छ अथवा विभिन्न चेकिङ गर्न पर्ने ठाउँहरू छ। साल महादेवको मूर्ति जुन पछिल्लो क्रममा निकै चर्चामा रहेको यसलाई दायाँ।
पोखरा।
सम्पूर्णमा नमस्ते। हामी पोखराक्लिक.com प्रणालीले आउँदो शनिबार यही असोज 12 गते पोखराको पुम्दी भुम्दी क्षेत्रमा पोखरा 22मा पर्वतीय दौड प्रतियोगिता 8 किलोमिटरको गर्दैछौँ र यसको बारेमा तपाईँलाई हामीले विस्तृत जानकारी यो भिडियो मार्फत जानकारी गराउनेछौँ। यति बेला हामी जुन शनिबारको मुख्य दौडने अथवा धावकहरू सुरुवात गर्ने शान्ति स्तूपको परिसरमा हामी रहेका छौँ। यो परिसरबाट कति क्षेत्रमा जक्सनहरू छ अथवा विभिन्न चेकिङ गर्न पर्ने ठाउँहरू छ अथवा धावकहरू झुक्किन सक्ने सम्भावना रहन्छ, त्यो सबै दूरी हामी यहाँ चाहिँ देखाउनेछौँ। तपाईँहरू नझुक्किकन यो भिडियो हेर्नुभयो भने पनि तपाईँलाई पर्सिको दौडनको लागि सहज हुनेछ। यसलाई हामीलाई सहजीकरण गर्दै हुनुहुन्छ ओम गुरुङ। उहाँ चाहिँ भूतपूर्व खेलाडी मञ्च, एथलेटिक्स सङ्घ लगायतका विभिन्न सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ। ओम सरलाई नमस्कार गर्न चाहन्छु।
नमस्कार है। ल,
ओम सर, ल ठ्याक्कै हामी अब यति बेला हामी शान्ति स्तूप परिसरमा छौँ। अब आउने धावकहरू पर्सि शनिबार बिहान 7 बजे हुने दौडमा उहाँहरूलाई हामी कसरी मिस गाइड नहोस् अथवा उनीहरू चाहिँ अर्को बाटोमा नजाउन् भनेर हामीले चाहिँ एउटा भिडियो बनाउने तयारी गरिरहेका छौँ। साँच्चै भनिदिनुहोस् त, अब यहाँ हामी आज जुन शान्ति स्तूपको परिसरमा रहेका छौँ, यहाँबाट कसरी सुरुवात हुँदैछ दौड, यहाँबाट कति किलोमिटरसम्मको कसरी जाँदै हुनुहुन्छ, थोरै थोरै ब्रिफिङ गरिदिनु न, जानकारी गराइदिनु न।
Thank you very much, good morning अब दिननाथलाई। खास गरी अहिले यो पर्वतीय दौड 8 किलोमिटरको पहिलो पटक हुँदैछ। यो विश्व शान्ति स्तूपदेखि शिव मन्दिर, त्यसपछि माथि गएर बुद्ध पार्क भन्ने रेल डाँडा भनेर भन्छ, त्यहाँसम्म चाहिँ 8 किलोमिटरको दूरी रहेको छ। म ओम गुरुङ, नेपाल भूपू खेलाडी मञ्चका कार्य समितिका व्यक्ति र म Pokhara marathon, international marathon 42 किलोमिटरलाई पनि मेजरमेन्ट गर्दै म यो अनुभव बटुलेको र आज मैले यो मौका पनि पाएको छु। खास गरी सेफ्टीको हिसाबले चाहिँ धावकहरूलाई चाहिँ कुन मोडमा कसरी भन्ने यो डाइरेक्सनहरू हुन्छ, त्यो विषयमा हामी अहिले एक फेरि हिँड्दैछौँ र हाम्रो राम्रो डाइरेक्सन दिनेछौँ। र हामीलाई चाहिँ एम्बुलेन्सको लास्टमा जति नै अब स्विपर हुन्छ त्योहरू सबै कुराहरू हामीले चाहिँ एउटा मिटिङमा बसेर पास गरिसकेको छ। जस यो दौड एकदमै सराहनीय, पहिलोचोटि या उहाँले अब पोखरा क्लिक.कमले गर्न लागेको यो सफलताको कामना गर्दछु र जति पनि धावकहरूले यो मेसेज सुन्नुभएको छ यसलाई चाहिँ यस्तो मौकालाई चाहिँ नगुमाउनु होला।
अब जस्तो हामी कसरी सुरु हुन्छ ठ्याक्कै यहाँ joining point सुरु हामी त्यसपछि हामी सबै यो हामी 8 किलोमिटर पुरा पुरा गर्नेछौँ आजको यो भिडियोमा।
Okay, thank you very much. अब ओके, यो अब आउने शनिबार 12 गते होइन चाहिँ असोज 12 गते ठ्याक्कै यो हाम्रो स्तूपको प्राङ्गणमा हामी भेला हुनेछौँ र त्यहाँ चाहिँ केही इन्स्ट्रक्सनहरू हाम्रो गुरुहरूले दिनेछ र त्यहाँदेखि हामी ठिक्कै यसलाई दाहिने स्तूपलाई दाहिने पार्दा एक राउन्ड घुमेर हामी यहाँदेखि आएर यहाँदेखि फेरि
हजुर हजुर, यो जक्सनमा आएर हामी तल जान परेन, तल जान भएन, हामी यताबाट हामी चाहिँ लेफ्ट लाग्नु पऱ्यो होइन, लेफ्ट लाग्नु
लेफ्ट जान्छ। त्यहाँ पनि एउटा लेफ्टमा एउटा गेट छ, त्यो गेटदेखि हामी फेरि रन गर्दै हामी त्यहाँ ठिकै त्यो अगाडिको जुन मेन जङ्सन छ त्यहाँ चाहिँ यो थकाली रेस्टुरेन्ट छ, त्यहाँ गएर फेरि हामी चाहिँ स्ट्रेट हजुर त्यहाँ हुनेछ।
ढुङ्गे पानीमा पुग्नेछौँ जे होस्।
त्यसपछि म विशेष जानकारी म
ल यसको भिडियो फेरि हामी तपाईँसँग सँगसँगै गरेर हामी खिच्नेछौँ। ल जाउँ फेरि दाइ, जाउँ जाउँ, तल जाउँ तल जाउँ।
ल, thank you very much. ल,
अब हामी यहाँबाट हिँड्दैछौँ है, हामी यो बाटोबाट हामी देब्रे लाग्नेछौँ है, पहिलो मोडको देब्रे।
यहाँ हाम्रो भोलिन्टियर हुन्छ,
हामी यहाँ स्वयंसेवकहरू पनि हुनुहुनेछ र मौसम पनि हल्का खुल्दैछ। हामी यो बाटो जाँदैछौँ।
यो गर्नु होला किनभने यहाँ चाहिँ स्टार्ट पोइन्टमा हातारिन्छ, यहाँ पनि एउटा हाम्रो भोलिन्टियर हुन्छ।
यो बाटो यहाँबाट पनि हामी देब्रे लाग्नु पर्यो होइन त?
सबै लेफ्ट लेफ्ट
सबै लेफ्ट लेफ्टलाई लाग्नु पर्यो।
गेट नम्बर एउटा गेट छ, प्रवेशद्वार, यहाँदेखि लेफ्ट
हजुर, यहाँबाट पनि लेफ्ट होइन, पुरै लेफ्टै लेफ्ट लाग्नु पर्यो होइन। कति सजिलो त्यही त, धावकहरू झुक्किनु भएन, यता जान भएन, उहाँहरू यता लाग्नु पर्यो,
लेफ्टै लेफ्ट, स्वागत। त्यसपछि यो
यता लेफ्टको साइडमा लाग्नु पर्यो। अब यो गोरेटो बाटोको उहाँहरू रनिङ गर्नु पर्यो होइन त। यो अब यहाँ चाहिँ एउटा सानो जक्सन जस्तो छ, माने झुक्किन सक्ने, तर तल जान भएन, सिधै जानु पर्यो है त।
यहाँ पनि एउटा भोलिन्टियर 500को दूरी छ
500को दूरी छ यो गोरेटो बाटो करिब करिब।
यहाँदेखि
यो परिक्रमा गर्दाखेरि 500 हुने भयो है त।
500 दूरी हुने भयो।
म त 4 बजे
यस्तो बाटो छ है, यो नझुक्किने होला।
बोल्दा म त यहाँ चौतारी
चौतारी सहित छ है यहाँ। चौतारीलाई
सोझै सोझै
सिधै अगाडि बढ्ने। ल यो सिँढीहरू अलिकति अप्ठ्यारो छ, यो चाहिँ ख्याल गरेर हिँड्नुपर्छ है।
के अप्ठ्यारो म यही हो नि, म त आज त्यो हिसाबले म
ल यहाँ एउटा रेस्टुरेन्ट छ, माउन्टेन भ्यू क्याफे देख्न सक्छौँ। यो माउन्टेन भ्यू क्याफेको दायाँ पार्दै हामी अगाडि बढ्नुपर्ने हुन्छ। हामी माउन्टेन भ्यू क्याफेमा हामी आउनेछौँ। यो बाटो हुँदै हामी माउन्टेन भ्यू क्याफे हुँदै हामी ढुङ्गे पानी पुग्नेछौँ।
माउन्टेन भ्यू क्याफे है। वा यहाँबाट त राम्रो
आजको सिन हेरौँ, फेवाताल निकै उत्कृष्ट देखिएको छ।
12मा शनिबारमा एउटा दौड हुँदैछ, थाहा छ
हामी यो डाँडा विश्वशान्ति स्तूप हुँदै ढुङ्गे पानी, त्यसै गरी लुकुनस्वारा हुँदै पुम्दीकोटको क्षेत्रमा रहेको विशाल महादेव मूर्ति परिक्रमा पछि बुद्ध पार्कसम्म पुग्ने यो दौड 8 किलोमिटरको हुनेछ। ल यही बाटो है हामी जाने। धावकहरू यो विश्वशान्ति स्तूपको उत्तरी क्षेत्र हुँदै आइसकेपछि यहाँ जहाँ ढुङ्गे पानी भन्ने ठाउँमा आउनुहुनेछ, यहाँ आएपछि उहाँहरू सिधै पश्चिमतर्फको बाटो जुन ढुङ्गे पानी, त्यसै गरी सिद्धार्थ थकाली भान्साघर हुँदै उहाँहरू चाहिँ यो बाटो भएर लाग्नुपर्नेछ है। यो नेटा भन्ने ठाउँमा एकजना भोलिन्टियर आवश्यक देखियो। यहाँ यदि कोही कोही यहाँबाट सर्टकटबाट जान सक्नुहुनेछ, त्यो भएर यहाँ चाहिँ बस्नुपर्ने देखियो। अब यो क्षेत्रमा लुकुनसर आउँदैछ है। अब धावकहरू यो मेन बाटो हुँदै नछोडिकन लुकुनस्वारासम्म आउनुपर्नेछ। लुकुनस्वारा महेश्वरीमा माध्यमिक विद्यालय लुकुनस्वारा विश्वशान्ति स्तूपबाट आएको धावकहरू उहाँहरू यसरी दायाँ हुँदै माथि जानुपर्नेछ र उहाँहरू माथि पुम्दीकोट पुगेर आइसकेपछि फेरि उहाँहरू यता पश्चिमतर्फ लाग्नुपर्नेछ।
यहाँदेखि डाइरेक्ट चाहिँ जान पाइँदैन, एकचोटि स्तूपलाई परिक्रमा गरेर मात्रै जान पाइन्छ है। यो।
धावकहरू यो पुम्दीकोटको यो डाँडा उक्लिँदै गर्दा यो बाटो आउँदै हुनेछ। यो बाटो हुँदै उहाँहरू पुम्दीकोटको यो मूल गेट हुँदै उहाँहरू चाहिँ पुम्दीकोटलाई दायाँ पारेर परिक्रमा गर्दै हुनुहुन्छ है। ल यो पुम्दीकोटबाट देखिएको फेवाताल, पोखरा, माछापुच्छ्रे लगायतका हिमश्रृङ्खला निकै मनमोहक है यो क्षेत्रको दृश्य। यता ड्रिमल्यान्ड सिटी, त्यसै गरी निर्माण भएका पुम्दीकोटमा निर्माण गरेको विभिन्न यहाँ चाहिँ संरचनाहरू देख्न सक्छौँ। यो पर्यटकलाई निकै आकर्षण गरिरहेको छ। जहाँ सुमेरु पर्वत हामी देख्न सक्छौँ, निकै आकर्षक बनाइएको छ। त्यसै गरी पञ्चमुख शिवमूर्ति यहाँ फेरि थप आकर्षण बनाइएको छ। विशाल महादेवको मूर्ति जुन पछिल्लो क्रममा निकै चर्चामा रहेको, यसलाई दायाँ पारेर परिक्रमा गर्नेछन् धावकहरूले। यहाँ चेकिङ पोइन्ट पनि हुनेछ र पानीको पनि व्यवस्था हामी गर्नेछौँ। यो परिक्रमा गरेर उहाँहरू बुद्ध पार्क क्षेत्रमा पुग्नुहुनेछ। यसरी यो बुद्ध पार्क क्षेत्रमा यहाँ धावकहरू पुग्नुहुनेछ। यो जक्सनमा एकजना भोलिन्टियर चाहियो है। यहाँ जाँदाखेरि हामी देब्रे हुँदै जानु पर्यो, यता जानु पर्यो। हामीले मातामढी भन्थ्यौँ र अहिले यसलाई हामी ठुला गहा चोक जहाँ पुम्दीकोट, ठुला स्वारा, बाँसपानी हुने बाँसपानीतर्फ जानुपर्छ। यो यता जानुपर्छ। अब धारापानी हुँदै पोखरा महानगरपालिका वडा नम्बर 22 को कार्यालय, सुखराज माविको परिसरभन्दा माथिपट्टि, त्यसपछि भगवती प्रावि हुँदै कालाबाङ होमस्टेभन्दा थोरै अगाडिबाट हामी बुद्ध पार्क जानेछौँ।
वडा कार्यालयभन्दा तल रहेको क्षेत्र जहाँ धावकहरू सिधै पश्चिम बाटो हुँदै लाग्नुपर्नेछ। यताबाट आएपछि यो मोतीलाल चोकमा एकजना भोलिन्टियर आवश्यक देखियो, यहाँ एकजना राख्नु पर्ला। ल, हामी पुम्दीकोट हुँदै आएको मुख्य पिच बाटो सकिएको करिब करिब 20 मिटर लगत्तै सानो यहाँ साइडमा चाहिँ प्लास्टिक बारेको छ, यस्तो अप्ठ्यारो बाटो छ। यो यता कालाबाङ होमस्टे जाने यो बाटो भयो। यो बाटोलाई छोडेर यता ओमदाई गजतिर जानु पर्यो, सानो साँगुरो बाटोबाट त्यहाँ पिच हुँदै बुद्ध पार्क पुगिन्छ है। यसरी यता जानु पर्यो है, झुक्किनु भएन है। यो हामी यो बुद्ध पार्क नजिक नजिक आइसकेपछि यो बाटो निकै अप्ठ्यारो बाटो छ। यो अप्ठ्यारो बाटोलाई अब महानगरपालिका वडा नम्बर 22 का वडा अध्यक्षलाई हामीले भन्ने छौँ र यो बाटो थोरै मर्मत सम्भार गर्नुपर्ने देखिन्छ। निकै ढुङ्गा अप्ठ्यारो छ। यो मोडबाट तपाईँहरू दायाँ भएर लाग्नुपर्ने छ, यता लाग्नुपर्ने छ है धावकहरू। यही डाँडामाथि हामी पुग्नेछौँ। यो जङ्सनमा पनि यता झुक्किनु भएन, यहाँबाट उनीहरू यो मोडिएर यसरी पश्चिमतर्फ लाग्नु पर्यो। हामी यहाँ बुद्ध पार्क आइसकेका छौँ र यो बुद्ध पार्कको सिँढी धावकहरूले पुरा गरेर ठ्याक्कै यो बुद्ध पार्कको परिसरमा माथि टपमा पुगेर समापन हुनेछ। धावकहरूलाई निकै आकर्षक र कठिन पनि हुनेछ यो सिँढी, यस्तो ठाडै छ। बुद्ध पार्क क्षेत्रबाट हामीले पोखराको फेवातालको दृश्य अवलोकन गरिरहेका छौँ र आज मौसम खुलेको हुँदा देख्न सक्नुहुन्छ यो मनोरम दृश्य।
असाध्यै रमणीय क्षेत्र जहाँ प्रथम पटक पर्वतीय दौड हेर्न छ पोखरा लेक डट कमले।
ल हेर्नुहोस् कति मनमोहक छ यहाँको दृश्य।
उहाँको प्रोभाइडर हाम्रो धेरैनाथ बराजु हुनुहुन्छ। लेक साइड पनि यहाँबाट यस्तो सुन्दर छ। यहाँ।